दर्शकबिन, स्वागत छ तपाईहरुलाई रुबुसा इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज हामी तपाईहरुका लागि निकै रोमाञ्चक तथा निकै जानकारीमूलक विषयवस्तुमाथि भिडियो रिपोर्ट लिएर आएका छौँ।
पछिल्ला केही दिनअघि सरकारले दुई गायकलाई पक्राउ गर्यो। गायक दुर्गेश थापा तथा गायक एवं र्यापर भिटेनलाई उनीहरूको गीतमा आपत्ति जनाउँदै पक्राउ गरिएको थियो। दुर्गेशको गीत ह्याप्पी तिहार र भिटेनको गीत हामी यस्तै त हो नि ब्रो र भिटेनले सामाजिक सञ्जालमा राखेको प्रहरीको पोसाकमा सजिएको फोटोका कारण उनीहरूलाई पक्राउ गरिएको थियो। भिटेनले फेसबुकमा हालेको फोटोमा उनी प्रहरीको पोसाकमा सजिएका थिए र त्यहाँ उनले चुरोट खाँदै गाँजा बनाउँदै गरेको देखाइएको थियो। गीतका कारण उनीहरूलाई पक्रिएको कुराको सामाजिक सञ्जाल तथा पत्र पत्रिकामा पनि निकै चर्चा भयो। आज हामी यस्ता केही सन्दर्भहरूसँग जोडिएर केही पुराना घटनालाई कोट्याउनेछौँ। पञ्चायत कालदेखि यताका केही यस्ता घटनाहरूको बारेमा चर्चा गर्नेछौँ जहाँ गीतमाथि प्रतिबन्ध तथा विवाद गरिएको होस्। कुरा सुरु गरौँ स्वर सम्राट नारायण गोपालबाटै। नारायण गोपालले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेको केही समयपछि नै उनले गाउन तयार बनाएको गीतमा रेडियो नेपालले प्रतिबन्ध लगायो। एक मुठी चामल पाउँ लौ हजुर जय जय मनाउला, यो बोलको गीतमा अनुचित शब्दको प्रयोग भएको भन्दै प्रतिबन्ध लगाइएको थियो। गीतको अन्तिम हरफमा थियो बिहानीको तारा हामी सर्वहारा, धुलोमा लडी ओर्छौँ शीतका तारा। पञ्चायती शासनको प्रत्यक्ष निगरानीमा रहेको रेडियो नेपालले यिनै शब्दका कारण यसलाई रेकर्ड गर्न दिएन। यसका रचनाकार रत्न शमशेर थापाका अनुसार चलन चल्तीको गीतभन्दा फरक धारको गीत लेख भन्ने आशयलाई समेटेर उनले नारायण गोपालका लागि यो गीत लेखेका थिए। शमशेरका अनुसार नारायण गोपालले माग्नेको गीत मागेपछि उनले गोपालकै अगाडि बसेर 2 घण्टामा यो गीत लेखेका थिए, तर रेडियो नेपालले यस गीतलाई रेकर्ड हुनबाटै प्रतिबन्ध लगाइदियो। पछि यस गीतलाई नारायण गोपालकै सङ्गीतमा शिशिर योगीले रेकर्ड गराए। अर्का प्रतिबन्ध खेपेका गायक हुन् उदित नारायण झा। नेपाली विभिन्न गीतहरूमा स्वर दिइसकेका उदित नारायण झा भारतमा बसेर नेपाली सङ्गीतकर्म गरिरहेका छन्। उदित नारायण झाका केही गीतहरूमाथि पनि प्रतिबन्ध लागेको थियो। अघोषित रूपमा लगाइएका प्रतिबन्धमध्ये उदित नारायण झा र मधु छेत्रीको साइली र माइली पहिला गएछन् बोलको गीत तथा उदित नारायणले मात्रै गाएको बाँसुरी चलचित्रमा रहेको हिमालय जलेर ज्वाला भएछ बोलको गीत थियो। तुलसी घिमिरेले बनाएको बाँसुरी फिल्ममा रहेको यस गीतलाई कुसुम गजमेरले लेखेका थिए भने रञ्जित गजमेरले सङ्गीत दिएका थिए। त्यो बेला हिमाल जल्यो भन्न पाइन्छ, नेपालको बदनाम गर्न पाइन्छ, हिमाल पनि कहिले जल्छ, नेपालको गलत प्रचार गर्ने, यस्ता थुप्रै प्रश्नहरू यस गीतमाथि उठाइएको थियो। त्यस्तै अर्की प्रतिबन्ध खेपेकी गायिका हुन् दार्जिलिङकी डेजी बराइली। भैँसी लड्यो है माया बोलको चर्चित गीतकी गायिकाले तिमी पनि खेलाउने उसले पनि खेलाउने म त धेरै सस्तो बोलको गीत गाएपछि यस गीतमाथि अघोषित रूपमा प्रतिबन्ध लागेको थियो। त्यो बेला गीत सङ्गीतलाई प्रसारण गर्ने एकमात्र माध्यमको रूपमा रेडियो नेपाल थियो, तर रेडियो नेपालबाटै प्रतिबन्ध लगाएपछि यी गीतहरू कतै पनि प्रसारण हुँदैन थिए। लोक गायक कुमार बस्नेतले डल्ली मगर्नी हो बोलको गीतलाई पनि यसरी नै प्रतिबन्ध लाग्यो। यी अघोषित रूपमा प्रतिबन्ध लागेका गीतहरू अहिलेसम्म पनि रेडियो नेपालमा बजेका छैनन्। यी गीतहरू अहिले युट्युब तथा सामाजिक सञ्जालमा भेट्न पनि निकै मुस्किल हुन्छ। यस्ता धेरै प्रकरणमा नारायण गोपाल, अम्बर गुरुङ, राजगोपाल बज्राचार्य आदि लगायतका थुप्रै गायकका गीतहरू परेका थिए। अम्बर गुरुङको घाम जुन र पञ्चलाई साक्षी राखी माया गरौँला यो बोलको गीतमा पञ्चायतपछि गणतन्त्र आउँदा बज्न छोडेको थियो। बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि खेमराज गुरुङको एकादशी बजारेमा गीतलाई पनि राजनीतिक कारणहरू देखाउँदै राजनीतिक पार्टीका युवाहरूले शब्द हेरफेर गरेर मात्र बजाउन दिएका थिए। गायक खेमराज गुरुङले अनुचित केही पंक्तिको पुनर्लेखन गरे भन्दै यसलाई पुनः प्रकाशन गरेका थिए। लोकगीतको रूपमा रहेको यस गीतमा पनि राजनीतिक परिवर्तनले प्रभाव पारेको थियो। त्यस्तै निकै चर्चित लोकगायक झलकमान गन्धर्वका केही गीतमा पनि विभिन्न कारण देखाउँदै विवाद आएका थिए। कहिले अनुचित भयो भन्दै त कहिले नभएको कुरा गाएको भन्दै उनका गीतहरूलाई प्रसारण गर्न दिइएन। पछिल्लो समयमा पशुपति शर्माले गाएको लुट्न सके लुट कान्छा बोलको गीतमा प्रतिबन्ध लाग्ने हल्ला खेपेर आयो। सरकारलाई व्यङ्ग्य गरेको यस गीतमा उनीहरूका विभिन्न सङ्घ तथा सङ्गठनहरूले विवाद निम्त्याएका थिए। यसरी कसैको सिर्जना कसैको विचारमाथि प्रतिबन्ध लाउनु कतिको उचित कतिको अनुचित हो। यसबाहेक अन्य थुप्रै गीतहरूमा पनि पञ्चायतकाल तथा माओवादीको कालमा प्रतिबन्ध लागेका थियो। तपाईहरुलाई यी कुराहरू कस्ता लागे? त्यस्ता अन्य कुनै गीतहरू तपाईहरुलाई थाहा भए कमेन्टमा बताउन नभुल्नुहोला। साथै यसरी सरकारले कसैको सिर्जना, कसैको विचार तथा कलाकारको स्रष्टाको गीत सङ्गीतमाथि प्रतिबन्ध लाउनु कतिको ठिक कतिको बेठिक हुन्छ, तपाईहरुको यस सन्दर्भमा विचार के कस्तो छ त्यो पनि हामीलाई बताउन नभुल्नुहोला। यस भिडियो जानकारी तपाईहरुलाई कस्तो लाग्यो तल रहेको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यस्तै अन्य भिडियो रिपोर्टहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब तथा नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला।